Back channel one होइन। आज चाहिँ हामी चाहिँ नारायण जाँदैछौँ, म र मेरो साथी मोरिस, अनि त्यहाँ माथि देख्नु भएको छ मेरो आफ्नै साथी विवेक न्यौपाने छ होइन, अघि विवेक न्यौपाने भइहाल्यो। अनि त्यसपछि आज चाहिँ हामी हल्का गर्मी नै बढी छ कि आफ्नो चितवनमा अति नै गर्मी छ, लगभग 42 पुगिसकेको थियो होला होइन। अति नै गर्मी थियो दिउँसो, अनि म चाहिँ फेरि गर्मी हिँडिरहेको थिएँ होइन। अति नै गर्मी भएर चाहिँ यसो मैले चाहिँ निस्किनु पर्छ केटाहरू भनेर हल्का निस्केको छ। फेरि हाम्रो केटाहरू दुइटै अर्को हुन्छ कि होइन, गर्मी भएर फेरि चिया चाहिँ खानुपर्ने अरे क्या। हामी चाहिँ यो झापालीको आनन्द पार्ट जस्तै छ कि कप बढी चिया खानु मन लाग्ने होइन। त्यस्तै बाटो चाहिँ फेरि यस्तो छ चितवनको भरतपुर महानगरपालिका रेणु दाहाल होइन। यस्तो बवालै बाटो बनाउनु होला, तर मेरो घर अगाडिको बाटो चाहिँ अहिले अर्को त्यो हो। ए अहिले भरतपुरको बाटो बढी नै भएर चाहिँ होइन लास्टै नै हिट भइरहेको यो बाटो हिँड्नै सकिन्न यार। कहिले कहिले त लाग्छ यार यो सिङ्गल बाइकको त यार टायरै टायरै चलिन्छ भन्दा पनि के हुन्छ क्या, लिक्विड फर्ममा जाने अरे क्या टायर, के हुन्छ होला क्या होइन।
बाहिरै पऱ्यो।
हाम्रो यो भनेको हाम्रो बाह्रको सेन्टर यहीँ परेको थियो हाम्रो होइन। बाह्रको सेन्टर 2 वर्ष अगाडि 3 वर्ष अगाडि 12-5 भयो ब्याचलर भनेको त्यस्तै हो। जति रमाइलो हुन्छ 11 12 ओहो बच्चा बेलामा त बिचारी ओहो बाटो झन्डै कुकुरले आएर यस्तो हुन्छ। बाह्र क्लास बच्चा बेलामा गाइहाल्छ कस्तो हुन्छ, कस्तो तनाव तिनीहरू भन्दै हिँड्ने अनि यो चाहिँ के लाग्छ भन्दाखेरि है ल्याएर यस्तो गफ हान्छ, हान्नुपर्छ, एउटा होमवर्क गर्नुपर्छ, यहाँ गर्नुपर्छ, यहाँ टेन्सन भनेको त हामीलाई हो। टेन्सन चाहिँ सबैलाई बराबरै छ अहिलेको टाइममा होइन। अब यो कसैलाई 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 चिलमा बस्ने मान्छे मान्छे बबाल चिलमा बस्ने बबाल मान्छे
हो, तर
उसलाई कसैले छैन, तर त्यो थाहा हुन्छ, तर उसलाई चिलमा बस्नु बबाल लाग्छ, बबाले मान्छे चिल आउटमा बस्छ भने मान्छे बबालै।
यहाँ चाहिँ हाम्रो ट्याक्क यहाँ चाहिँ हाम्रो ऊ हो।
अनि त्यसपछि अब हामी कस्तो हुन्छ अब जाँदै गरौँ, कस्तो हुन्छ भ्यू हेर्दै गरौँ है। नारायणी अब हामी जाँदैछौँ, कस्तो हुन्छ देखाउँदै गर्छु। स्टेट बाटो चाहिँ अति नै आउँदा हिँड्दा त अति नै शीतल छ, तर घरमा बस्दाखेरि त्यो ढलान तातेर होइन गाइस बबालै तातेको छ क्या। टक्क एउटा एसी चाहिँ हाल्नुपर्ने छ अब होइन, एसी चाहिँ हाल्नुपर्ने जस्तो लागेको चिस्ताबन्दीमा एसी छ भने यसो सबिन मगरको जस्तै स्पोन्सरसिप हामीलाई पनि मिल्छ भने होइन, हालिदिउँ न त हामी पनि हो क्या, तिम्रो नै भिडियो हालिदिन्छु ल क्या।
सबिन कन्टेन्ट क्रिएटर बनिदिनु।
ए कन्टेन्ट क्रिएटरको त कन्टेन्ट क्रिएटर गरेर नै यहाँ मान्छेले बाइक किनिसक्यो, गाडी किनिसक्यो, यहाँ घरमा टुबी गेमरलाई हेर, ए टुबी गेमर रे हाम्रो त्यो CR7 होरालाई हेर, हेर त त्यस्तो बवाल बवाल घर किने, चार्ज गर्नु चार्ज गर्यो कि छ गरेको हल्की त्यस्तो हुनु पऱ्यो नि, बवाल हुनु पऱ्यो, बवालै हुनु पऱ्यो। रोटी क्रिएटरै हुनु पऱ्यो नि।
को बोलेको नि?
खै मैले थाहा पाइनँ, को बोले बाल हामीलाई, को बोले नि बाल हामीलाई।
ए
चितवनमा इभीको लास्टै धेरै क्रेज छ बढी, इभीले मार्केट खायो यहाँ हो कि इभीले यार अति मार्केट खाएर नि होइन पुरा अति नै। अब डिजल गाडी किन्ने मान्छे पेट्रोल गाडी किन्ने मान्छे छँदै छैन कि। तर फेरि बवाल लाग्छ कि इभीमा होइन, के अरे गाडी किन्ने मार्केट गर्न पऱ्यो बवालै हो। अब चाहिँ अब किन्दा सस्तो मात्रै पर्छ, के गर्नु पछि पार्ट भएर आउनु पर्यो भने त गाह्रो पर्छ।
ठिकै छ।
मेनली त एक्सिडेन्ट 10 वर्ष गरेर 10 वर्षसम्म त्यसमा एक्सिडेन्ट नहुने केस त हुँदैन नि त है। त्यस्तो ठुलै चिज अब अति ठुलै चिज त अब स्कुटर बाइक ठुलै कुरा भइहाल्यो। हामीले एक्सिडेन्ट कम्प्लिट गर्न सकिन्न, ल त्यत्रो ठुलो चिज थोरै मान्छेले नभ्याउला भन्ने हो नि त। त्यो कुराले चाहिँ अब पार्ट चाहिँ अब यसो ल मानौँ अब बम्परै गयो भने त त्यसको त मजाले लाग्यो नि त पैसा त, त्यो भन्ने कुरा के त। हाम्रो चाहिँ त्यहाँ ऐनामा नि देखिएको कि ऐनामा नि देखिएको त्यो भ्लग हालिदिइरहेको छु मैले है।
हामी यहाँ कहाँ आयौँ भन्दा शहीद चोक आइसक्यौँ। हामी शहीद चोक आइसक्यौँ। शहीद चोक अति नै भिड हुन्छ। शहीद चोकदेखि बेलचोक जाने बाटो हुनुहुन्छ मान्छेहरू, अति नै भिड छ, अति अति नै भिड हुन्छ यो पनि जहिले पनि। ल हेर्नुहोस्, हाम्रो त्यहाँ हुनुहुन्छ हाम्रो वाइबी सर, सेन्ट्रल कलेजको ओनर। ए उहाँ सरलाई त अति नै त्यो मान्छेको त्यहाँ फोटो देखेर नि, एउटै मात्रै फोटो देखेर नि जार लगाइसक्यो। कहिले त अर्को फोटो चेन्ज गरेर फ्लेक्स हालेको थियो त है।
घर वरिपरि हो कि
अस्ति त्यो के भइरहेको थियो भन न, म उता सागर गइरहेको थिएँ। अनि सागर जाने बेलामा अनि त्यहाँ त्यो मान्छे त्यो वाइबी सर चाहिँ आएको होइन, अनि पुरा पछाडिबाट यस्तो हेरेको त चार्ली च्याप्लिन जस्तो लाग्छ। मिनी चार्ली च्याप्लिन, चितवनको चार्ली च्याप्लिन नै उहाँलाई म ऊ गर्न सक्छु है। उहाँको सरको यता पनि कता थियो यार, यता मेरो पछाडि पनि उहाँ नै छ है। अस्ति नै चार्ली च्याप्लिन नै जस्तो लाग्छ क्या मलाई। नेपालको सबैभन्दा सेकेन्ड मोस्ट धेरै बेच्ने पेट्रोल पम्प भनेको यही हो गाइजहरू। नेपालको सबसे धेरै पेट्रोल बेच्ने कम्पनी नै यही हो। हामी चाहिँ अब गैँडाकोटतिर सवारी हुँदैछौँ। यस्तो बवाल छ रोड चाहिँ, यो पुल चाहिँ नभाँचियोस् त्यही हो। यहाँ मान्छेहरू अति नै हिँडिरहेको हुन्छ है। बवालै बवालै धुलो, पुरा गाह्रो भनेको चाहिँ बवालै धुलो छ त्यही हो। अनि त्यतातिर चाहिँ त्यति रमाइलो छैन भने हामी चाहिँ यतातिर चाहिँ अलिकति रमाइलो छ। बेलुकातिर यतापट्टि खोलाको किनारमा बसेर रमाइलो गर्नु पाइन्छ। त्यसपछि चाहिँ यता आएको हो। अनि यतातिर चाहिँ अति नै यहाँको यो गैँडाको नगरपालिकाको मेयरज्यूलाई चाहिँ के भन्न चाहन्छु भने यो यहाँको बाटो चाहिँ बनाइदिनुहोस् क्या। यस्तो हिँडेर हिँड्नु पर्छ, यस्तो सुनेर हिँड्नु पर्छ, यस्तो अति नै बवाल छ। ल बाटो हेर्नमा त बाटो कस्तो छ? ओहो my God, बाटो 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 हो, ल बाटो बाटो हो, बाटो त दामी नै छ नि है। यतिको बाटो कहाँ पाइन्छ त महानगरभित्र? महानगरभित्र हामीलाई पनि देखाइदिनु भनिरहेको थियो भाइले, भ्लगमा देखाइदिनु अरे कि। यहाँबाट मुनि म के भन्न चाहन्छु भने गैँडाकोट नगरपालिकाको मेयरज्यूले केही भरतपुरको मेयरलाई हेरेर पनि केही सिको गर्नुहोस्, अलिकति बाटो बनाउनुहोस्। यस्तो बाटो छ, हिँड्न पर्ने यस्तो बाटो छ, केही सिक्नुहोस् है, केही सिक्नुहोस्। अनि हाम्रो उहाँ ओलीजीले त म झोले हो भनेर हाल्नुभएछ त, त्यसमा व्याकरणै बिग्रिएको छ अरे नि त। मैले पचपत अङ्कलबाट हेरेको होइन, म झोले हुँ भनेर लेख्न पर्ने रहेछ अरे एक्ज्याक्ट व्याकरण चाहिँ, तर उसले चाहिँ होले हो लेख्यो अरे, तर व्याकरणै बिग्रिया तपाईँले के देश बनाउनुहुन्छ?
तर झोले हो लेखा।
अनि मलाई एउटा चित्त नबुझेको कुरा चाहिँ के हो भन्न सुन न, 68 वर्षदेखि 70 वर्षसम्म चाहिँ के अरे त्यसपछिकाले चाहिँ भत्ता खान पाउने अरे होइन? भत्ता किन दिएको भन त, भत्ता चाहिँ किन दिएको भन त?
अब भत्ता किन दिएको भन्दा चाहिँ अब ऊ भनेको चाहिँ अशक्त भइसक्यो होइन, उसले चाहिँ काम गर्न सक्दैन। अब चाहिँ एक हिसाबले अलिकति आर्थिक सहयोग होस् भन्ने मेन मोटिभ हो। तर भत्ता चाहिँ कस्तोलाई दिनुपर्छ भन्दा जसको चाहिँ के अरे अलिकति आय
ल ठिक छ, जस्तोलाई दियो नि ओके होइन, तर केपी ओली चाहिँ कति वर्ष भयो त्यसले भत्ता खाने बेला भएन
हो नि।
भन्ने कुरा। हाम्रो साथी चाहिँ उहाँ हुनुहुन्छ। ल ल ल, कता बस्ने हो? टेबल खाली यहाँ त यस्तो त खाली नै हुन्न क्या फेरि, अति नै बवाल खाली छ र। ल तिमीलाई मेरो भ्लगमा welcome छ। ल ल, उहाँ चाहिँ विवेक अधिकारी, हामी नारायणीमा आइरहेको छौँ।
नमस्कार।
साँच्ची भ्लग हो,
साँच्ची भ्लग हो क्या अब, युट्युबमा हालिदियो क्या अहिले, युट्युबमा सेकेन्ड भ्लगै यही हो क्या अब।
अलि माथि भएन अलि सेकेन्ड भ्लग हो।
भयो हुन्छ, सेकेन्ड भ्लग हो, तर माइकै चाहिन्छ होला क्या, माइकै चाहिन्छ होला क्या।
फर्स्ट भ्लग त्यो वाला होइन, हामी गुम्बा गएको वाला, गुम्बा गएको वाला।
थुप्पा थुप्पा भ्लग। गुम्बा
हो दोस्तै को वर्कर टाइपको। ए के अरे कता बस्ने भन नि त?
बसौँ न यतै। ऊ यता त उता दामी छ क्या, तर हामी हिजो बसेको थियौँ होइन, बबालै थियो हिजो, हामी गयो होइन, हिजोको ठाउँतिरै गयौँ। हजुर हिजो, ए हिजो होइन अस्ति हो, सरी हिजो जस्तो लाग्यो क्या।
ए हिजो उता उ गएर नि फेरि गइदियो।
यसो त बवालै भिड छ है,
ओ कुर्सी लिएर आइदिनु हुन्छ अरे, टेबल अहिले खाली हुन्छ के गर्ने हो?
बवालै भिड छ यार गाइजहरू, मान्छेहरू।
अनि यहाँदेखि भन्दा के लिन आइदिन्छ नि अर्डर।
कहाँ
लिएर आइदिइसक्नु के गर्ने,
कहाँ
के गर्ने हो?
यसलाई उकाउनु मिल्दैन अरे।
के गर्ने हो भन है।
ऊ त्यहाँ खाली छ त, कता हो?
टेबल छैन
ऊ त्यहाँ खाली जस्तो लेखाएको छ तपाईँले है भर।
कुर्सी यहाँ लैदेऊ भाइ, यहाँ लैदेऊ, अहिले उहाँहरूलाई लैदेऊ, हामीलाई परेन दिदी, अब टेबलै छैन रहेछ।
ल जाऊँ अब, ऊ त्यहाँ खाली भयो त, जाऊँ जाऊँ जाऊँ। त्यहाँ खाली भयो। यहाँ त हडप हुँदो रहेछ कि, हडप हुँदो रहेछ होइन, पुरा फुल चाहिँ चाँडो गएर बस्ने भन्ने हुन्छ है। ब्लगरै अब ब्लगर भएर मैले आधी यो आइल्यान्डै किनिदिन्छु जस्तो है, किनिदिउँ केटा हो यो आइल्यान्ड। केटाहरूको हिँडाइ हेर, हिँडाइ खतरा हिँडाइ त मरद छ त। ल यहाँ बस्छ टक्क चिसो नारायणी किनारमा जाऊँ। खुट्टा भिजाउन भनेको यहाँ आउने भनेको बेस्ट पार्ट भनेको चाहिँ तिमीहरू अब नारायणी आयो भने चाहिँ खुट्टा भिजाउन चाहिँ पऱ्यो है। ओहो उता उता नजाऊँ यार, बवाल भ्यू छ है, बवाल भ्यू छ। देउरालीमा बतास चल्यो र दामी आयो नारायणीको भ्यू। ल बवालै छ। बेलुका आउनु पऱ्यो भने चाहिँ यहाँ आउँदा बेस्टै हुन्छ होइन। एउटा दुइटा स्न्याप पनि बनाउँछु अनि त्यसपछि कुरा गरौँला। ओके गाइस, नारायणीमा प्रब्लम के अरे गाइजहरू?
एटिट्युड हो।
एटिट्युड दिनै पऱ्यो नि हल्का, नारायणको एटिट्युड हो कि यो,
नारायणीमा प्रब्लम के अरे?
ए
चाहियो नि पारा।
नारायणीको पानीको हावा लागेछ।
सही सही। उहाँ चाहिँ हाम्रो हल्का अहिले चाहिँ ऊ हुँदै हुनुहुन्छ।
के अलिकति
आहा दोस्तले यस्तो अरे कि उता हेरेर अँ अरे
डिपली जाँदैछु म। के अरे डी होइन, डी फ्री छ नि त।
हो आज के भएको भन्दाखेरि गाइज होइन, सुन न
दाइ चिया गरिदिनु न तिनवटा दुध चिया भने हौ, त्यहाँ भन्नु पऱ्यो नि त।
दाइ एउटा पानी ल्याइदिनु है
दाइ पानी एउटा है।
आज चाहिँ के भएको सुन न। अनि मलाई फ्रिजमा चाहिँ मैले चाहिँ आज पुरा हुन्छ नि लिची किनेर ल्याएको थिएँ दिदीलाई बक्रा हानेर होइन, सुनिन्छ, लिची किनेर ल्याएको थिएँ।
के सुनिँदैन।
अनि लिची किनेर ल्याएपछि होइन पुरा एकछिनमा गणेश आउँछ, लिची खाऊँ न त भन्ने तरिकाले एकछिनमा एकछिन आइहाल्छ, माथि छ के अरे एकछिनपछि लिची खाऊँ भन्छु भनेर मैले फ्रिजमा हालेर आइसकेको थिएँ। अनि त्यसपछि त पुरा डिप भयो, डिप फ्रिज भएछ कि, पुरा डिप फ्रिजमा हाल्दाखेरि चिसै पुरा आइसै भएछ क्या अघि।
तिमीले डिप नभन, तिमीले डी भन।
अनि त्यसपछि गएर अनि पुरा अनि के भयो भन्दाखेरि अनि मैले माथि डीमा के अरे लिची हालेर चाहिँ लिएर आउनु त भनेर भनेको। अनि के हो डी भनेको भनेर भन्छ। अनि उसले भने डिप डिप भन न, डिप के हो मलाई डिप भनेको, हामीलाई थाहा छैन डिप भनेको, मलाई त डी मात्रै थाहा भनेर भने लास्टमा चाहिँ के रहेछ भन्दाखेरि डिप भनेको डी रहेछ क्या।
ए डिप भनेको डिप फ्रिज भनिन्थ्यो, डिप फ्रिज भनेपछि अब
थाहा थियो तिमीलाई? डिप रहेछ क्या, डिप फ्रिज रहेछ क्या।
मैले चाहिँ खास डिप फ्रिज चाहिँ भन्यो, तर डिपमा राखेको भएर चाहिँ यस्तो भएको थियो कि लिची चाहिँ पुरै
अनि गुगलमा
ए
आइस जस्तो भएको थियो कि, आइस खाए जस्तो कि पुरा हुन्छ नि।
आइसै भएको थियो कि, आइसक्रिमै त्यो चुस्नु जाने भएको थियो कि।
अन्त त्यस्तो भएको थियो नि, डिपमा के राखेको भए त अघि नै ल्याउनु पर्थेन भने मैले। अन्त के भनेको रे, के भनेको रे, डी होला नि, डी होला नि भन्छ। अनि सर्च हान्यो होइन, के रहेछ भनेको त डिप रहेछ त, चुप्पा लाएर ब्याग हान्दो रहेछ कि सर्च बारबाट।
मलाई थाहा थिएन, तिमीलाई पनि थाहा थिएन होला होइन, डिपलाई डी भन्दो रहेछ गाइज।
होइन डिप फ्रिज भनेको थाहा थियो डिप
डिपलाई डी फ्रिज, डी फ्रिज जसले पनि भन्छ त्यो चाहिँ डिप फ्रिज रहेछ है। Okay
D for deep.
okay, D for deep. अनि तिमी कति डिप छौ त?
म 50-50 हो क्या।
गयो त आज घरमै आएर दियो कि के गर्यो?
आज पढ्यो मात्र दिएन।
उसले अब दिने भनेको ल ल 15 तारिकतिर
तिमीले दुईवटा दिन्जेलसम्म मैले दुईवटा दिए भइहाल्यो नि। यो पढेपछि त एकैचोटि डबल दिए नि भइहाल्यो नि, कन्फिडेन्स भएपछि। के हो
खै हो
होइन होला हो क्या उताबाट।
होइन होला। ल हाम्रो गाइजहरू पानी पनि आइसक्यो, एकछिन पानी लिन्छौँ।
अर्को नदेखाए गाह्रो पर्ला नि।
के हो र अर्को के माया हो र, चिया त मगाउने हो।
गेमै मिलेन, घाँटी मात्र आयो, कहिले दारी मात्र आएर, कहिले कान मात्र आयो। सिधै जानु पऱ्यो घर।
आजको हाम्रो चाहिँ कुरा चाहिँ लास्टै रमाइलो भयो है। आजको भ्लगै अब यति नै भयो होइन। आज त अब योबाट चाहिँ हल्का प्रोग्रेस गर्दै गर्दै होइन हामीले चाहिँ अब एउटा स्ट्यान्ड र माइक किन्नुपर्ने भयो क्या। के छ तिम्रो भनाइ?
एकदम गुड, यसरी नै हो प्रोग्रेसिभ।
त्यो बिस्तारै हल्का सुरु सुरु गरौँ अनि त्यसपछि गएर चाहिँ अलिकति क्वालिटी स्वालिटी बढाऊँ भन्ने कुरा हो। ल अब यस्तो हेरौँ एकछिन नारायणीको भ्यू हेर्नुहोस् तपाईँहरू है।